भने। ओके, र मल्टिपल चोइस क्वेसनको मेन ऊ भनेको तपाईँ कन्फर्म हुनु पर्यो कि तपाईँ म यहाँ राइट ठाउँमा छु कि छैन भन्ने कन्फर्म भएर मात्र लाउनु भयो भने मल्टिपल चोइस क्वेसनमा आयो मार्क्स है, नत्र आएन। अनि हचुवा पारामा लाउनै भएन कि त पहिला 50-50मा जाने, 50-50बाट रिस्क लिने। अब आन्सरमा टेन्टेटिभली यो आन्सर हुनुपर्छ भन्ने भए पछाडि मात्र तपाईँले लाउनु भयो भने त तपाईँ सक्सेस हुनुभयो। जबरजस्ती आन्सर लगाएको भरमा मल्टिपल चोइस क्वेसन मिल्दैन। त्यही भएर के गर्नुहोस् भने अब मैले मल्टिपल चोइस क्वेसन गर्दाखेरि यो कुरा मलाई कन्सेप्ट थाहा छ, अथवा कहिलेकाहीँ तपाईँले कण्ठ गरिरहेको क्वेसन छ भने कन्सेप्ट लाउनै परेन, सिधै गर्नुहोस् न भइहाल्यो नि। तर तपाईँले कहिल्यै नदेखेको क्वेसन छ भने कन्सेप्टहरू युज गर्नुहोस्, त्यो भयो भने तपाईँलाई सजिलो होला। अब मैले चाहिँ के गर्छु भने तपाईँलाई कसरी सल्भ गर्ने भनेर सिकाउँछु, अथवा यो आन्सर कसरी भयो, कसरी पुग्ने यो आन्सरमा भनेर सिकाउँछु। आज चाहिँ अस्ति भइरहेको क्वेसन भएको हुनाले त सबैलाई सजिलो हुन्छ भनेर त्यही क्वेसनमा गराउँछु। अनि अरू सब तपाईँहरूसँग नयाँ यो चाहिँ अब अभिषेक दिदीले राख्नुभएको क्वेसन हो। अरू त अरू त्योभन्दा एक्स्ट्रा क्वेसन छ भने पनि छुट्टै सेट भोलि अथवा अरू कुनै दिन गरौँला, अथवा तपाईँहरू पनि प्र्याक्टिस गर्नु होला। साउन्ड आएको छैन हो? यो किन के भएछ? मेरो यो माइक पेसिभ भएछ क्यारे। आएन भने भन्नु होला, मैले नि त्यो माइक यहाँ राखिराखेको हुन्छ। अब त्यो कहिलेकाहीँ यो 2-3 दिन भयो, 5-7 दिनको तपाईँहरूलाई पढाउनु छोडेको थिएँ, यो युजै गरेको थिएन, त्यतिकै बसिरहेको थियो, सायद चार्ज कम भएर हो कि, त्यस्तो भयो भने भनिहाल्नु होला। ल अब हेरौँ है त, यसमा मैले फर्स्टको क्वेसनमा अल अड हार्मोनिक भनेर भने है। अब के गर्नुहोस् भने तपाईँहरूले एक्जाममा गर्दाखेरि चाहिँ पहिले आन्सरलाई टार्गेट नबनाउनुहोस् के, यसको आन्सर के होला भनेर पहिला जज गर्नुहोस् अनि मात्र अप्सन खोज्नुहोस् है। ल हेर्नुहोस्, म पहिला क्वेसन पढेर सुनाउँछु तपाईँहरूलाई, अनि यसको आन्सर यो हुनसक्छ भनेर तपाईँलाई गेस गर्न सिकाउँछु, अनि मात्र यो तल अप्सन पढ्छु। ल, a pipe close at one end and open at other end give भन्यो। अब एउटा इन्ड चाहिँ क्लोज, एउटा इन्ड ओपनलाई हामीले के पाइप भनेको थियो, कुन अर्ग्यान पाइप भनेको थियो? क्लोज अर्ग्यान पाइप भनेको थियो है, होइन? मैले भने सुन्नु भएको छ नि? हेलो, एउटा एकपट्टि क्लोज एकपट्टि ओपन भएकोलाई हामीले क्लोज पाइप भनेको थियो, दुईपट्टि नै ओपन भएकोलाई ओपन पाइप भनेको थियो होइन?
हजुर।
यसलाई क्लोज भनेको थियो, यसलाई ओपन अर्ग्यान पाइप भनेको थियो। यो क्वेसनले भनेको हेर, a pipe close at one end and open at other end भनेको, एउटा इन्डमा ओपन र एउटा इन्डमा क्लोज भनेपछि त हाम्रो क्लोज अर्ग्यान पाइप हो नि होइन? क्लोज अर्ग्यान पाइपमा के हुन्छ भन्यो। अब अलिकति म थ्योरी सम्झाउन चाहन्छु। क्लोज अर्ग्यान पाइपमा अड हार्मोनिक मात्र प्रेजेन्ट हुन्छ, ओपन अर्ग्यान पाइपमा अल हार्मोनिक प्रेजेन्ट हुन्छ। अड र अल सम्झिनुहोस् न हो। अब त्यसो हो भने हाम्रो आन्सर के हुनु पर्यो त? ओपन, यो त क्लोज अर्ग्यान पाइप भनेपछि अड हार्मोनिक मात्र प्रेजेन्ट हुनु पर्यो। ल अब यस्तो तपाईँलाई कहिलेकाहीँ कन्फ्युज भयो है, ल मानौ कन्फ्युज भयो, कन्फ्युज भयो भने के गर्नु भने हामीले ओपन अर्ग्यान पाइप र क्लोज अर्ग्यान पाइप पढ्दा के भनेको थियो भने कि त सबै हार्मोनिक प्रेजेन्ट हुन्थ्यो एउटामा, एउटामा अड हार्मोनिक मात्र प्रेजेन्ट हुन्थ्यो। त्यसो भए only first and second harmonic भन्ने मिलेन है।
अनि अल इभन इभन हार्मोनिक भन्ने कुनैमा हुँदैन थियो। कि त all harmonic, all the harmonic भयो कि त अल अड हार्मोनिक भयो। अब यसमा कन्फ्युज हुन्छ भने यसो कन्सेप्ट लगाउनुहोस् अनि त्यसपछि राइट एन्सर लाउनुहोस्। अब तपाईँले म चाहिँ के भन्छु भने नि, एउटा सामान्य कुरा चाहिँ याद गर्नुहोस्, ओपन अर्ग्यान पाइपमा सबै हार्मोनिक प्रेजेन्ट हुन्छ भन्ने सम्झिनु भयो भने यो त क्लोज अर्ग्यान पाइप हो भनेपछि ए पनि एन्सर होइन, हाम्रो एन्सर बी हो। त्यसरी एन्सर बीलाई चुज गर्नुहोस्। मैले भने बुझ्नुभयो? ल अब नम्बर बीमा जाउँ। अब बीमा के गरेँ भने मैले एकपल्ट यसलाई अलिकति तपाईँहरूसँग उ गर्न खोजेँ है त। यो बी नम्बरकोमा मैले अहिले चाहिँ एन्सर केर्ने है त, एन्सर मेर्ने। ल अब जाउँ। इनर्जी is not carried भनौँ। तपाईँहरूले यो स्टेसनरी वेभ, प्रोग्रेसिभ वेभ पढ्दाखेरि इनर्जी क्यारिड गर्ने वेभलाई कुन वेभ भनेको थियो हामीले? प्रोग्रेसिभ वेभ भनेको थियो कि होइन? इनर्जी क्यारिड गर्ने वेभ चाहिँ प्रोग्रेसिभ वेभ हो, इनर्जी क्यारी नगर्ने वेभ चाहिँ हामीले स्टेसनरी वेभ भनेको थियो, हामीले पढेकोमा त्यो थियो। अब इनर्जी क्यारी नगर्ने भने चाहिँ हाम्रो के हुनु पर्यो? स्टेसनरी वेभ हुनु पर्यो। अब स्टेसनरी वेभ भने हाम्रो कहाँ छ? लङ्गिच्युडनल प्रोग्रेसिभ वेभ छ, इलेक्ट्रोम्याग्नेटिक वेभ छ, ट्रान्सभर्स प्रोग्रेसिभ वेभ छ। सिधै एन्सर के हुन्छ? एउटा भन्दा एन्सर त्यहाँ मिल्ने एन्सर अरू छँदै छैन, डाउट हुने नै छैन यो। तर यसमा इनर्जी क्यारिड बाई भने भए चाहिँ के हुन्थ्यो? कुन एन्सर हुन्थ्यो?
प्रोग्रेसिभ।
हो, प्रोग्रेसिभ भनेपछि ए एन्सर हुन्थ्यो कि होइन? त्यो एक्जाममा यही क्वेसन हुन्छ भने चाहिँ नसोध्नुहोस्। यहीको ठाउँमा इनर्जी is not carried भनेर ठाउँमा इनर्जी is carried by भनेर सोधिन्छ अनि तपाईँहरूले सी लाउनुहुन्छ, ला क्या सजिलो क्वेसन प्र्याक्टिस गरिरहेको थियो भन्नुहुन्छ, सी लाउनुहुन्छ, but you will be wrong. बुझ्नुभयो?
अब ए भयो, बीमा पनि भयो।
हजुर के भन्नुभयो कमलाजी? अब यस्तो
त्यो इनर्जी
हजुर हजुर
प्रोग्रेसिभ वेभ त भयो, तर त्यसमा पनि
लङ्गिच्युडनल प्रोग्रेसिभ वेभ हो कि?
लङ्गिट्युडनल।
ओ लङ्गिच्युडनल प्रोग्रेसिभ वेभ, हामीले लङ्गिच्युडनल प्रोग्रेसिभ वेभमा हामीले लङ्गिच्युडनल वेभ ट्रान्सभर्स वेभ मात्र पढाएको छ नि त, इनर्जी क्यारी गर्ने नगर्ने भन्ने, त्यो तार सेन्स लगाउनुहोस् न नभए। अब यस्तो कतिपय कुरा डाउट भयो भने नि तपाईँले पढेको नलेज युज गर्ने अनि डिसिजन लिने। 50 कहिलेकाहीँ एक दुईवटा क्वेसनमा त 50-50मा तपाईँले रिक्सै लिनुपर्छ, नो डाउट। अब सबै क्वेसन त्यस्तो नहोला, त्यस्तो भइदियो भने मैले यस्तो गर्नुपर्छ भनेर माइन्डमा राख्नुहोस् न। ल अब क्वेसन नम्बर 3मा जान्छ है त। म यो अप्सन हुन त मैले यहाँ अप्सनमा लेखिदिइसकेको थियो थिएन त, क्वेसनै मिस्टेक छ यसमा। ल अप्सन 3मा जाउँ है त। क्वेसन नम्बर 3मा which one of the following is spacing between successive maxima and minima in interference experiment? Interference experiment को फर्मुला यही होइन, मैले साइडमा लेखेको फर्मुला थाहा छ नि यो फर्मुला। मैले चाहिँ स्टुडेन्टलाई के भन्ने गरेको थियो भने यो सम्झिँदाखेरि क्यापिटल डी माथि स्मल डी तल सम्झिनुहोस्, अनि यो चाहिँ यो ल्याम्डा भन्ने चाहिँ यो स्पेसिङको थिकनेस चाहिँ ल्याम्डाको अर्डरमा हुन्छ भनेर सम्झ्यो भने सजिलो हुन्छ भन्ने गरेको थिएँ। अब यसरी सम्झिनुहोस्, क्यापिटल डी माथि हुन्छ, स्मल डी तल हुन्छ। अब हामीलाई स्पेसिङ बिट्विन भनेको छ होइन, स्पेसिङ बिट्विन टु म्याक्सिमा अथवा मिनिमा भने त विथ अफ म्याक्सिमा भने त हो नि, विथ अफ इन्टरफेरेन्स भने त हो नि होइन। हो बी कति हो भनेर सोधेको, यहाँ बी कति हो भन्ने कुनै पनि एन्सर मिल्दैन। हेर्नु त, ए को ठ्याक्क उल्टो छ, क्यापिटल डी माथि भइदिया भए र स्मल डी तल भइदिया भए ठिक हुन्थ्यो। अनि यो उसको हेर्नु त बी को पनि रङ छ, हेर्नु त ल्याम्डा तल छ हो। अनि सी को त झन् त्यो के के छ, के के 4D के के छ। डीमा हेऱ्यो भने डीमा सायद त्यसले ल्याम्डा भन्न खोज्दाखेरि आई भएको हो कि जस्तो छ, त्यही भएर यो डी को एन्सरलाई चाहिँ हामीले ल्याम्डा करेक्सन गरेर लेखिदिउँ। हाम्रो D is the right answer. यो क्वेसन तपाईँहरूलाई मिस्टेक त नसोध्ला, अब एक्जाममा सोध्यो भने नि, अब यस्तो क्वेसन सोध्यो भने त अब तपाईँहरूलाई जुन दे लिए नि राइट दिएला दिनु त। अब फर्स्ट र सेकेन्ड लाउँदा त राइट दिँदैन होला जस्तो लाग्छ मलाई।
थर्डमा नि राइट दिँदैन होला, किन त्यहाँ डी भन्ने टर्म, फोर भन्ने टर्म छ तल। यो अल्टिमेटली हामीलाई डी अप्सनै राइट हुनुपर्छ। अब एक्जाममा सोध्यो त्यो मिस्टेकै भयो भने डी लाउनेलाई मात्र ठिक देला। अब नम्बर 4 को है त, नम्बर 4मा when the light is incident on polarizing angle which is completely polarized भनौँ। यो त अघि भर्खर पढाएको थियो, कम्प्लिटली पोलराइज त रिफ्लेक्टेड लाइट होइन, यो चाहिँ तपाईँलाई याद हुनुपर्छ। अब पार्सियली पोलराइज भने भए कुन हुन्थ्यो? रिफ्र्याक्टेड लाइट। यो चाहिँ तपाईँले सम्झिनु होला है त। अब बोथ बी एन्ड सी भनेको छ, बी एन्ड सी त हुने कुरै भएन। ट्रान्समिटेड लाइट भन्ने त यो हाम्रो बोथ ट्रान्समिटेड लाइटसँग हामीले हुनै भएन, योसँग गर्दैन, हाम्रो रिफ्लेक्टेड लाइट एन्सर भयो। यदि पार्सियली पोलराइज भएको भए रिफ्र्याक्टेड भन्ने हुन्थ्यो, भइहाल्यो। अब जाउँ नम्बर 5मा। अब नम्बर 5मा मैले यो अप्सन के है त, तपाईँले के लाउनुहुन्छ नम्बर 5को 6को, ल दुईवटा अप्सन के हेर, तपाईँहरूलाई नि म यसो गर्न दिन्छु, सोच्न दिन्छु है त। नम्बर 5मा हेर्नु त के लाउने ल भन्नु त नम्बर 5को answer. In the case of diffraction, सम्झिनुहोस् है, डिफ्र्याक्सन भनेको चाहिँ डिफ्र्याक्सन प्याटर्नको अथवा स्याडो बनाउने ठाउँमा लाइट गएर चाहिँ ब्राइट बनेको, ब्राइट भाग बनेको। There is superposition of two disturbance coming from भनौँ। डिफ्र्याक्सनमा चाहिँ कस्तो लाइट आउँछ त, डिस्टर्बेन्स चाहिँ कस्तो लाइट चाहिँ आउँछ त, कस्तो लाइट सुपरपोजिसन भएर बन्छ डिफ्र्याक्सन भनेर सोध्यो। In the case of diffraction there is superposition of two disturbance coming from भन्यो। दुईटा डिस्टर्बेन्स कहाँबाट आयो भने चाहिँ डिफ्र्याक्सन बन्छ भनेर भन्यो। कहाँबाट आयो भने same wave front, different wave front, different sources, sometimes same sometime different भन्यो। अब सुपरपोजिसन हुँदाखेरि त दुइटै एउटै वेभ फ्रन्टबाट आयो भने मात्र हो नि त डिफ्र्याक्सन प्याटर्न बन्ने हो नि त, होइन? डिफ्र्याक्सन प्याटर्न बन्नको लागि त एउटै वेभ फ्रन्टबाट आयो भने मात्र बन्छ भनेपछि हाम्रो आन्सर के हुन्छ? अल्टिमेटली ए हुन्छ, अरू आन्सर हुनै सक्दैन। डिफ्रेन्ट वेभ फ्रन्टबाट आउने हुँदै हुँदैन, डिफ्रेन्ट सोर्सेसबाट आउने हुँदै हुँदैन, different and same and sometime different wave front होइन, यो त टोटली कन्फ्युजिङ आइन्छ। अब हेरौँ, which one of the following is the unit of resistivity भनेको छ। तपाईँहरूले रेसिस्टिभिटीको फर्मुला कहाँ युज हुन्छ पढ्नु याद छ कि छैन? म रिमाइन्ड गरिदिन्छु। रेसिस्टिभिटी भनेको कहाँबाट आएको भने R is directly proportional to L, inversely proportional to cross sectional area. यही टर्मबाट तपाईँलाई R is equal to resistivity L by A गरेको। तपाईँले युनिट राख्नुभयो भने के हुन्छ भने रो भनेको R into A by L हुन्छ। R को युनिट ओहम, A को युनिट मिटर स्क्वायर, लेन्थको युनिट मिटर भन्नुभयो भने मिटर मिटर क्यान्सल भएर ओहम मिटर भन्ने तपाईँको आन्सर हुन्छ। ओहम मिटर भन्ने आन्सर फर्स्टमा मात्र छ, अरूमा छैन। तपाईँले डिरेक्टली केही पनि नगरी लाउनु भयो भने यो मिस्टेक गर्नुहुन्छ। मैले साइडमा लेखेको बुझ्नुभयो कि अलिकति इलाबोरेट गरिदिनु यसलाई? के छ भन्नुहोस् त सर, अलिकति इलाबोरेट गरिदिनु भन्यो भने म इलाबोरेट गरिदिन्छु। होइन यो सर बुझ्यो भन्ने भयो, ठिकै छ, भन्नुहोस् त, गरिदिउँ अलिकति इलाबोरेट? होइन तपाईँहरूलाई पर्दैन भने किन गरिराख्नु मैले? जस्ट यसलाई अलिकति म एक्सप्लेन गरिदिन्छु। हजुर हजुर, ल सुन्नुहोस् है त। रो को युनिट के हुन्छ भनेर हामीलाई क्वेसनले सोधेको है। रेसिस्टिभिटी भनेको रो है, रेसिस्टिभिटी। अब रो को युनिट के हुन्छ भनेर हामीलाई पहिला निकाल्नु पर्यो। अप्सनमा त सबै राइट जस्तो लाग्छ। रो भन्ने टर्म कहाँबाट आयो भने resistance is directly proportional to L, हामीले माथि त्यहाँ थ्योरीमा पढाएको थियो। Resistance is inversely proportional to cross sectional area. दुईटा इक्वेसनलाई मिसाउँदाखेरि हामीले यल बाई ए गरेको थियो। अनि यहाँबाट फेरि हामीले के गरेका थियौँ भने यहाँनिर एउटा टर्म, कन्सट्यान्ट टर्म हालेका थियौँ, त्यसलाई रेसिस्टिभिटी भन्यो, यल बाई ए। अब यसलाई तपाईँले रो is equal to लेख्नुभयो भने R into A by L हुन्छ। अब सबैको युनिट लेख्नु हो भने रेसिस्टेन्सको युनिट ओहम, एरियाको युनिट मिटर स्क्वायर र लेन्थको युनिट मिटर गर्नुभयो भने यहाँबाट के आउँछ भने ओहम मिटर भन्ने आउँछ। हो, तपाईँको ओहम मिटर भने चाहिँ एउटा मात्र अप्सनमा ओहम मिटर छ, अन्त कहीँ पनि छैन। तपाईँले हेर्नुभयो भने यहाँ ओहम मिटर भनेको फर्स्ट अप्सनमा मात्र छ। प्राय मलाई अचम्म लागेको चाहिँ यो क्वेसनमा खोइ के गरी क्वेसन सोधे, धेरै जसो ए लाउने मान्छेहरूको धेरै मिल्ने भयो क्या। तपाईँको 4 पनि ए, 5 को पनि ए, 6 को पनि ए भयो। अब जाउँ 7मा। अब बुझ्नु भएन भने त्यो म युट्युबमा नि त्यहाँ हालिदिन्छु त्यो लिङ्क, त्यहाँबाट यसो हेर्नु होला न। म यो जस्तो अहिले क्लास लिएको त्यस्तै रेकर्ड गरेको छु, त्यही हालिदिन्छु, त्यहाँबाट फुर्सदले तपाईँलाई हेर्नु न, त्यो भयो भने स्टेप वाइज हेऱ्यो भने सजिलो, पज गरी हेर्न पाइयो। ल अब number 7, increasing the charge on the plate of capacitor भनेको तपाईँले चार्ज प्लेट क्यापासिटरमा चार्ज बढाउनु भयो भने के हुन्छ भनेर भनेको। कुनै पनि क्यापासिटरमा चार्ज बढायो भने पोटेन्सियल बढ्छ। When charge is increases in the capacitor, the potential will be increased. जस्तै चार्ज भनेको त यस्तो हो नि त, C is equal to Q by V भनेको तपाईँको यहाँबाट यस्तो आएको हो नि त, यसलाई यसो गर्नुभयो भने CV is equal to Q है। चार्ज बढ्यो भने के हुन्छ त, यो बढ्यो भने यो बढ्यो भने पोटेन्सियल के हुनु पर्यो, बढ्नु पर्यो। भनेको on increasing charge the potential will be increase. अब तपाईँले यो के हुन्छ भन्ने कन्फ्युज भयो भने के गर्नु भने उसमा एक्जाममा के हुन्छ के हुन्छ भन्ने लाग्यो भने जस्तै तपाईँको यो क्यापासिटरको क्यापासिटेन्स, क्यापासिटरको क्यापासिटेन्स जहिले पनि फिक्स हुन्छ। अब तपाईँले यसमा चार्ज बढाउनु भयो, चार्ज बढाउने बित्तिकै पोटेन्सियल पनि बढ्छ। अब त्यसमा कन्फ्युज भयो भने C is equal to Q by V भन्ने पढ्नु भएको छ है। अनि CV is equal to Q भनेको यो बढ्नु भनेको यो पनि बढ्नु भनेको चार्ज बढ्नु भनेको पोटेन्सियल नै बढ्नु हो। अब यहाँबाट हेर्दाखेरि के देखिन्छ भने increasing the charge on the plate of capacitor भनेको छ, पोटेन्सियल बढ्छ भन्ने चाहिँ राइट एन्सर हो। इन्क्रिजेज the capacitance भन्ने नि ठिकै जस्तो लाग्छ, तर क्यापासिटेन्स जहिले पनि कुनै पनि क्यापासिटरको लागि फिक्स हुन्छ है। त्यसको एरिया अनि त्यसको डिस्टेन्स र त्यसको पर्मिटिभिटी अफ मिडियमले मात्र डिफाइन गर्छ चार्ज। अझ म रिमाइन्ड गरिदिन्छु तपाईँलाई, प्यारलल प्लेट क्यापासिटरमा हामीले के पढाएको थियो भने कुनै पनि प्यारलल प्लेट क्यापासिटरको एरिया ए छ र डिस्टेन्स डी छ भने त्यसको क्यापासिटेन्स भनेको एप्सिलोन ए बाई डी हुन्छ। भनेको क्यापासिटेन्स त एरिया, डिस्टेन्स र त्यो पर्मिटिभिटी अफ the मिडियममा डिपेन्ड हुन्छ भने अब यहाँ त हामीलाई त के भनेको छ भने चार्ज बढायो भने क्यापासिटेन्स के चार्ज बढायो भने कुनै पनि क्यापासिटरमा के हुन्छ भनेर भनेको छ भने अरू एन्सरै हुन सक्दैन। Increasing the potential difference between two plates भने इन्क्रिजेज हुनुपर्ने, इन्क्रिजिङ भएछ, यो ग्रामेटिकल मिस्टेक। यो फर्स्ट हुँदैन, इन्क्रिजिङ डाइलेक्ट्रिक स्ट्रेन्थ हुँदैन, अनि ए बी एन्ड सी भन्ने हुनै सक्दैन भने चाहिँ हाम्रो एन्सर बी नै हुन्छ। अब जाउँ number 8, which of the following is the shortest wavelength? Shortest wavelength भनेर त जहाँबाट नि पेनिट्रेट गर्ने त हो नि, माइक्रोवेभ, रेडियो वेभ, एक्स, सबैभन्दा एक्सरे भन्दा नि अब हामीलाई यहाँ एक्सरे नभइदिएर युभी रे भइदिएको भए चाहिँ हाम्रो एन्सर ए हुन्थ्यो है। तपाईँले हेर्दाखेरि एउटा के बुझ्नुहोस् भने म तपाईँलाई अलिकति यहाँ क्लियर बनाइदिन्छु। वेभ लेन्थको आधारमा हेर्ने हो भने, वेभ लेन्थको आधारमा हेर्ने हो भने सबैभन्दा लामो वेभ लेन्थ, अब यहाँ म भिआइबिजिवाइओआरबाट सुरु गर्छु है, भिआइबिजिवाइओआर, भिआइबिजिवाइओआर, यो चाहिँ हाम्रो रेड भयो, यो चाहिँ भायोलेट, भायोलेट भन्दा यतापट्टि युभी हुन्छ, युभी भन्दा यतापट्टि एक्सरे हुन्छ है, एक्सरे भन्दा यतापट्टि गामा रे हुन्छ, गामा रे भन्दा उतापट्टि हामीले पढ्नु पर्दैन। यो चाहिँ यतापट्टि जानुभयो भने वेभ लेन्थ घट्यो है, घट्दो वेभ लेन्थ है, अनि यतापट्टि वेभ लेन्थ चाहिँ घट्दो, फ्रिक्वेन्सी चाहिँ बढ्दो हुन्छ है। ठ्याक्क बुझ्नुहोस् है, कहिलेकाहीँ वेभ लेन्थ मात्र सोध्छ भन्ने छैन। यतापट्टि जाँदा वेभ लेन्थ घट्दै जान्छ, फ्रिक्वेन्सी बढ्दै जान्छ, अनि तपाईँ यतापट्टि जानुभयो भने फ्रिक्वेन्सी घट्दै जान्छ, वेभ लेन्थ चाहिँ बढ्दै जान्छ कि। बढ्दै जाँदाखेरि तपाईँले के गर्नुहुन्छ भने इन्फ्रारेड, यो इन्फ्रारेड हुन्छ यहाँनिर, आइआर भन्छ, अनि माइक्रोवेभ हुन्छ, रेडियो वेभ हुन्छ, यिनीहरू पर पर जाँदा बढ्दै जान्छ। अब हामीलाई के भनेको छ भने वेभलेन्थ घट्दै जाने भनेको छ। वेभलेन्थ सबैभन्दा सानो हुने भनेको त गामा रे हो। हाम्रो आन्सर अल्टिमेटली के हुनु पर्यो त? गामा रे हुनु पर्यो। एक्सरे पनि कन्फ्युजन, माइक्रोवेभ रेडियो वेभ त हुँदै होइन, भइहाल्यो, त्यसमा उ गर्नु परेन। अब तपाईँलाई यहाँनिर भिआइबिजी वाइओआर भनेर violet, indigo, blue, green, yellow, orange भनेर दियो भने चाहिँ सबैभन्दा सानो भन्यो भने भायोलेट भन्नु पर्यो, सबैभन्दा ठुलो वेभलेन्थ भन्यो भने रेड भन्नु पर्यो। यो चाहिँ तपाईँले अब कुन कस्तो क्वेसन सोधे हो एकछिन ल। ल अब जस्तै अब तपाईँलाई के सोध्यो, अप्सनहरू के छ भन्ने नि हेर्नु होला। सधैँ घट्दो सर्टेस्ट वेभलेन्थ भन्ने बित्तिकै गामा रे हुन्छ भन्ने छैन। गामा रे अप्सनमै नभएर तपाईँलाई यहाँ गामा रेको ठाउँमा रेड अथवा कुनै अब युभी रे भनिदिएको भए चाहिँ तपाईँको
अरे 15 सेकंड के बाद रिप्लाई करने में टाइम लगे। अरे सही है, सही इसी समय में ऐसे ही दिखा के हुई रात का मोरी घर मोरी नहीं होगी समय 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 नहीं ऐसे बनाए।
अभिषेकजी तपाईँको म्युट गर्नु पर्ला जस्तो हो। ओके ल अब त्यसो हो भने हामीले अर्को पार्टमा जाउँ है। यो बुझ्नुभयो है किन गामा रे भन्ने भयो भन्ने बुझ्नुभयो होला। अब जाउँ अब गामा रे पछि अर्को 9 नम्बरको क्वेसन। 9 नम्बरमा if the temperature increases the conductivity of semiconductor, यो त आउँछ होला तपाईँलाई। सेमी कन्डक्टर जति टेम्परेचर बढ्यो कन्डक्टिभिटी त्यति बढ्छ, फर्स्ट मात्र अप्सन हुन्छ। अब यो फर्स्ट डिक्रिजेस भन्ने हुँदै हुँदैन, अनि it does not change भन्ने नि हुँदैन, डिक्रिजेस भन्ने हुन्छ। सेमी कन्डक्टरमा जहिले नि जति तपाईँले टेम्परेचर बढाउनुहुन्छ त्यति नै कन्डक्टिभिटी बढ्छ। Only the right option is the A, A नै राइट अप्सन हो, अरू राइट अप्सनै हुँदैन। अब नम्बर 10 मा which one of the following is the evidence of the expansion of the universe? युनिभर्सको expansion भएको इभिडेन्स के भन्यो भने अब हामीले त्यो उसमा थ्योरीमै पढिसकेका थियो, रेड सिफ्टले दिन्छ इभिडेन्स भने अरूले दिँदैन। ब्लू सिफ्ट भन्ने हामीले पढेकै छैन। बर्थ अफ क्वासारबाट हुँदैन इभिडेन्स। इभिडेन्स भने त रेड सिफ्टले दिने त हो नि, किन रेड सिफ्टले चाहिँ के भन्छ भने युनिभर्स टाढा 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 जाँदैछ भन्ने देखाउँछ। त्यो भनेकै एक्सपान्सन अफ the universe. त्यही पनि तपाईँले यसलाई एक्सप्लेनेसन त्यति धेरै गर्नु पर्दैन, तपाईँलाई मैले रिमाइन्ड मात्र गराइदिएको हो, हामीले पढिसकेको छ। रेड सिफ्ट चाहिँ एउटा one of the evidence for the expansion of the universe हो। त्यही भएर यसमा नो डाउटली अरू कुनै कन्फ्युज हुने अप्सनै छैन, यही नै राख्नुभयो। जस्तै पी टाइप अफ सेमी कन्डक्टरमा होल चाहिँ मेजोरिटी हुन्छ भनेको थियो होइन। P type of semiconductor has hole majority भन्ने, अब मोर फ्री इलेक्ट्रोन भन्ने हुँदै हुँदैन, मोर होल्स भनेपछि हुनसक्छ, यसलाई अप्सनमा राखिदिउँ। अनि equal number of electron and hole भन्ने हुँदै हुँदैन, only hole without any electron at room temperature भन्ने यो झन् हुँदै हुँदैन भनेपछि मोर होल भन्ने हुन्छ, भइहाल्यो, मेजोरिटी होल हुन्छ, सक्यो। Number 12, Henry is the unit of, Henry चाहिँ यो सेल्फ इन्डक्सनको नि म्युचुअल, हेनरी भनेको चाहिँ इन्डक्सनको युनिट हो कि कोफिसियन्ट अफ इन्डक्सन हो। कोफिसियन्ट अफ म्युचुअल इन्डक्सन भए नि कोफिसियन्ट अफ सेल्फ इन्डक्सन भए पनि तपाईँको आन्सर ए र बी नै। कहिलेकाहीँ स्टुडेन्टले के गर्छ, एमा राइट आन्सर रहेछ भनेर राइट लाउँछ अनि बी राइट भन्ने हेर्दैन। ए र बी दुइटै राइट छ भने अप्सन डी छ नि त यहाँ, किन ए र बी दुइटै भनेर भनेको छ नि त। म्याग्नेटिक फ्लक्सको युनिट हेनरी हुँदैन, म्याग्नेटिक फ्लक्सको युनिट चाहिँ हेनरी हुँदा नि म्याग्नेटिक फ्लक्सको युनिट त टेस्ला हुन्छ क्यारे, यो त सी त झन् हुँदै भएन म्याग्नेटिक फ्लक्सको unit. Which of the following is the minimum energy required to eject the electron from the metal surface? यो त डेफिनेसन के को डेफिनेसन थाहा छ? वर्क फङ्सनको डेफिनेसन होइन। वर्क फङ्सनको डेफिनेसनमा तपाईँले पढ्नु भएको थियो नि, it is the energy required, minimum energy required to eject the electron from the surface of metal भनेर हो। यो चाहिँ मिनिमम एनर्जी भनेको वर्क फङ्सनको डेफिनेसन हो। एटोमिक एनर्जी भन्ने हुँदैन, इलेक्ट्रिक एनर्जी भन्ने हुँदैन, मेकानिकल एनर्जी भन्ने हुँदैन भनेपछि अब अरू एन्सर हुँदैन भन्ने हटायो भने वर्क फङ्सन भन्ने राइट एन्सर भइहाल्यो। Number 14, the direction of force produced in a charge particle in a moving magnetic field is given by. जहिले पनि फोर्स निकाल्दाखेरि फ्लेमिङ लेफ्ट ह्यान्ड रुल निकाल्ने निस्कन्छ है।
जहिले पनि तपाईँलाई डाइरेक्सन निकाल भन्यो है चार्ज पार्टिकलको भने लेफ्ट ह्यान्ड रुल सम्झिनु। लेफ्ट ह्यान्ड रुलले जहिले पनि फोर्स दिन्छ, तर राइट ह्यान्ड रुलले चाहिँ इन्ड्युस करेन्ट दिन्छ। यो माइन्डमा राख्नु होला है। फोर्स निकाल्नु पर्यो भने सम्झिनु होला है, फोर्स निकाल्नु पर्यो भने right hand thumb rule, sorry right hand left hand thumb rule, left hand thumb rule है। अनि तपाईँले करेन्ट निकाल्नु पर्यो भने, इन्ड्युस करेन्ट निकाल्नु पर्यो भने राइट ह्यान्ड है, right hand thumb rule. Okay, right hand thumb rule भन्दा यसलाई यसरी चाहिँ भन्नु, राइट ह्यान्ड थम भन्दा नि अर्को के भन्छ, फ्लेमिङ राइट ह्यान्ड रुल भन्छ। राइट ह्यान्ड थम रुल भन्दा नि फ्लेमिङ राइट ह्यान्ड रुल भन्छ। यसलाई फ्लेमिङ राइट ह्यान्ड रुल र फ्लेमिङ लेफ्ट ह्यान्ड रुल भनौँ। लेफ्ट ह्यान्डमा यसलाई फ्लेमिङ लेफ्ट ह्यान्ड रुल भनौँ, फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल है। अनि यो चाहिँ Fleming right hand rule, Fleming's right hand rule. फेरि अप्सनमै कहिलेकाहीँ भइदिँदैन कि, फेरि अलिकति घुमाएर अर्कैतिर पारिदिन्छ। फोर्स भन्यो भने लेफ्ट सम्झिनु, करेन्ट भन्यो भने राइट सम्झिनु। अब यहाँ हामीलाई the direction of force produced in a charge particle in moving magnetic field भन्यो भने यसमा चाहिँ फ्लेमिङ लेफ्ट ह्यान्ड रुल भन्यो। यसलाई फ्लेमिङ लेफ्ट ह्यान्ड रुल भन्ने नै हाम्रो के हुन्छ, राइट ह्यान्ड। यसमा यसकै कुरा गरेको छ, लेफ्ट ह्यान्ड र राइट ह्यान्डकै कुरा गरेको छ। त्यो हुनाले अप्सन त्यस्तो डाउट हुने अप्सन त भएन, ठिकै छ। राइट ह्यान्ड थम रुल भन्ने नि भएन, फ्लेमिङ राइट ह्यान्ड रुल भन्ने नि भएन। यहाँनिर तपाईँलाई फोर्स भन्ने बित्तिकै लेफ्ट सम्झिनु भयो भने पुग्यो क्या, त्यति अप्सनले काम गर्छ। फोर्स भन्यो भने लेफ्ट सम्झिनुहोस्, अब फोर्स आयो भने लेफ्ट सम्झिनु है, अनि करेन्ट आयो भने राइट सम्झिनु। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ मल्टिपल चोइस क्वेसन गर्दा यसरी गर्ने है। ल अर्को सालको जाउँ, यो कति सालको रहेछ, यो ग्रुप सी भनेपछि 70 सालको है। 70 सालको अलि अब तपाईँहरू सँगसँगै अलिकति कुरा गर्दै अलिअलि अलिअलि चेन्ज गरेर दिन्छ क्या, त्यही भएर केही कुराहरू तपाईँले अलिकति कन्सेप्ट थाहा भयो भने मजाले गर्न सक्नुहुन्छ। जस्तै यो 72 सालको हो क्या अरे, कि कति भनेको थिएँ मैले बिर्सेँ, यहाँ हेर्छु फेरि 70 सालको रहेछ। 70 सालको क्वेसन हेरौँ है त। ल सर हेरौँ, the resonance is a special case of, resonance भनेको जहिले पनि फोर्स भाइब्रेसनको स्पेसल केस हो, जसमा चाहिँ नेचुरल फ्रिक्वेन्सी र हामीले त्यो ट्युनिङ फोर्कको फ्रिक्वेन्सी बराबर भयो भने, फोर्स फ्रिक्वेन्सी र नेचुरल फ्रिक्वेन्सी बराबर भयो भने हुन्छ हो। त्यो बेला भनेको हाम्रो चाहिँ फोर्स भाइब्रेसन नै हो। रेजोनेन्स भनेको फोर्स भाइब्रेसनले गर्दा हुन्छ, यो याद हुनु पर्यो। अब हामीले त्यो थ्रेसहोल्ड इन्टेन्सिटी अफ साउन्ड भनेर त जहिले पनि 10 to the power -12 भनेर गरेको। 10 to the power -12 यहाँ दुईटा छ क्या फेरि, यहाँ हेर्नु त, यो पनि 10 to the power -12, यो पनि 10 to the power -12। अनि स्टुडेन्टलाई झुक्याइदियो के। इन्टेन्सिटी भन्ने बित्तिकै हामीले के भनेर पढाएको थियो भने इन्टेन्सिटी अफ साउन्ड भनेको energy carried by the source per unit area per unit time भनेर दिएको थियो। अब यहाँबाट युनिट खोज्नु पर्यो कि 10 to the power 12 त हो, टीमा पनि 10 to the power 12 छ, एमा पनि 10 to the power 12 छ भने राइट एन्सर युनिट त फरक छ नि, watt per meter cube, watt per meter square छ भने अब के होला भन्ने सम्झिनुहोस्। इनर्जीको युनिट जुल, टाइमको युनिट सेकेन्ड, एरियाको unit meter square, joule per second भनेको वाट भयो, अनि यो तल भने मिटर स्क्वायर भनेको वाट पर मिटर स्क्वायर भन्ने एन्सर भयो हो। त त्यही भएर तपाईँको एन्सर के भयो त फर्स्ट हो। यो स्टुडेन्टले बिगार्नु नै भनेर सोधे हो कि स्टुडेन्टले 10 to the power 12 भन्ने मात्र सम्झिन्छ, अनि लास्टमा त उनीहरूले ए लाउने कि सी लाउने हुन्छ, कसैले ए लाउँछ कसैले सी लाउँछ नि बिगार्छ। तपाईँले एन्सर लाउँदा अब यसो हेर्नु हो भने युनिट वाइज हेर्नु हो भने नि पुग्छ के, एउटा युनिट वाइज हेऱ्यो भने डी पनि हो भने डीको र ए को युनिट एउटै रहेछ, युनिट वाइजले नि अलि नहुने रहेछ, तर दुइटै कुरा चाहियो तपाईँलाई, भ्यालु पनि चाहियो युनिट पनि चाहियो। भ्यालु 10 to the power -12 सम्झिनु भयो भने फेरि दुइटा आयो, ए र सी आयो, अलिक गाह्रो लेभलकै क्वेसन रहेछ यो। स्टुडेन्टले सकेसम्म बिगारौँ बिगारौँ भनेर सोधेको रहेछ, एउटा मात्र कुरा थाहा भएर पुगेन, युनिट पनि थाहा हुनु पर्यो, भ्यालु पनि थाहा हुनु पर्यो। तपाईँले यो त प्रायःलाई याद गरेकै हुन्छ, 10 to the power -12 watt per meter square भन्ने, त्यो हो भने ए लाउँदा भइहाल्यो। The expression relating to the polarizing angle and refractive index भने तपाईँले के भनेर पढ्नु भएको थियो भने त्यो mu is equal to tan P भनेर पढ्नु भएको थियो होइन? कुनै पनि अप्सन छैन हेर्नु त यहाँ, mu is equal to tan P भन्ने कुनै पनि अप्सन छैन। अनि स्टुडेन्टले के भन्न ठान्छ थाहा छ? म्यु पनि यहाँ छ, टेन पी पनि यहाँ छ भनेर भन्यो। यसले पोलराइजिङ एङ्गललाई चाहिँ आइपी भनेको छ। टेन पी पनि यहाँ छ भनेपछि अप्सन बी त राइट हो नि भनेर बी लाउँछ कति स्टुडेन्टले। उसले बी लाउनको कारण चाहिँ के हो भने टेन थिटा नि टेन त्यहीँ छ, टेन पी पनि त्यहीँ छ, आई पनि त्यहीँ छ भनेर यो लगाइदिन्छ, अनि it would be wrong. अब यसलाई हेर्नु न, तपाईँको आन्सर यहाँ हेर्नु हो भने अब फर्स्ट आन्सर हुँदै भएन, साइन मात्र छ, अनि लास्ट आन्सर नि हुँदै भएन, बी कन्फ्युजिङ हो। अब सी हो कि होइन भनेर टेस्ट गर्न मन लाग्यो भने टेनलाई कटमा कन्भर्ट गर्दिन न, म्यु is equal to 10 भनेको 1 बाई कट पी भनेपछि mu into cot P is equal to 1 भनेपछि त हाम्रो आन्सर केसँग रिलेटेड आयो त? ठ्याक्क सीसँग रिलेटेड आयो, त्यही भएर सी आन्सर भयो। बुझ्नुभयो यो गरेको? अब हेरौँ number 4, as the slit separation of Young double slit experiments increases, slit separation बढ्यो भने the fringe will be भन्यो। स्लिट सेपरेसन भनेको हाम्रो स्मल डी होइन, स्मल डी बढ्यो भने के हुन्छ भनेर सोध्यो। फेरि यहाँ एकपल्ट हेरौँ, as the slit separation in the Young double slit experiment increases the fringe will be भन्यो। जस्तै तपाईँले फ्रिन्ज यो स्लिट फ्रिन्ज विथ निकाल्नु भयो भने त lambda capital D by small d हो नि त। स्लिट सेपरेसन त यो हो नि त, स्लिट सेपरेसन हो। स्लिट सेपरेसन यो हो भने तपाईँलाई के सोधेको छ भने फ्रिन्ज विथ र स्लिट सेपरेसनको रिलेसन के हो भनेर सोधेको त हो नि त्यहाँ। भनेपछि स्लिट सेपरेसन बढ्यो भने फ्रिन्ज विथ घट्दो रहेछ है, स्लिट सेपरेसन बढ्यो भने फ्रिन्ज विथ घट्ने, घट्यो भने बढ्ने, इन्भर्स रिलेसन रहेछ भन्ने चाहिँ तपाईँले थाहा पाउनु पर्यो। स्लिट सेपरेसन भने जहिले नि स्मल डी हो, अनि बी भनेको चाहिँ फ्रिन्ज विथ हो, फ्रिन्ज विथ हो। यो फर्मुलाबाट हेर्नु हो भने B is inversely proportional to D. अब यहाँ क्वेसन अप्सनमा जाउँ। As the slit separation of Young double slit experiment increases भनेको डी बढ्यो भने फ्रिन्ज विथ घट्नु पर्यो, घट्नु पर्यो भने सेन्स कहाँ दिन्छ? सर्कुलर इन सेप भन्ने भएन, वाइडर भने त झन् बढ्नु चाहिँ बढ्ने भन्ने भयो, न्यारोवर भने त सानो हुने हो नि त, हो सानो हुने भने यही हो अप्सन। अनि ट्रायङ्गुलर भन्ने झन् हुँदै भयो, न्यारोवर भन्ने अप्सन चाहिँ हाम्रो राइट अप्सन भयो। अब number 5, which of the following ray are not the portion of the electromagnetic spectrum? Electromagnetic spectrum कुन होइन भनेर भनेको छ। इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम अघि मैले एउटा पिक्चर बनाएको थिएँ नि, त्यहाँ कहीँ पनि अल्फा रे आएको छैन कि, कहीँ पनि अल्फा रे आएको छैन। यहाँ मैले एउटा रेन्ज बनाएको थिएँ नि, इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम भने यिनीहरू हुन् कि, कहीँ पनि अल्फा रे आएको छैन। हो, त्यही भएर तपाईँको के सम्झिनु पर्यो भने त्यही अघि मैले बनाएको ग्राफ सम्झिने भयो। होइन भने अब एक्सरे पनि इलेक्ट्रोम्याग्नेटिक वेभ हो, माइक्रोवेभ पनि हो, रेडियो वेभ पनि हो, अल्फा रे चाहिँ होइन भनेर लाए पनि भयो। As the dielectric medium is inserted between two plates of the capacitor, its capacitance भनेको डाइलेक्ट्रिक बढाउने बित्तिकै जहिले नि क्यापासिटेन्स बढ्ने हो। किन हामीलाई के थाहा छ भने प्यारलल प्लेट क्यापासिटरको क्यापासिटेन्सको फर्मुला के थियो? एप्सिलोन ए बाई डी थियो। भनेको डाइलेक्ट्रिक यो बढ्नु भनेको चाहिँ क्यापासिटेन्स बढ्नु हो। The dielectric of the inserted भनेको डाइलेक्ट्रिक राख्ने बित्तिकै क्यापासिटेन्स जहिले पनि के हुन्छ? बढ्छ। त्यही भएर हाम्रो 6 आन्सर, 6 को ए आन्सर भयो। Kirchhoff second law is based on the principle of conservation of, अब किर्चहफ सेकेन्ड ल भनेको छ। सेकेन्ड ल भनेको सेकेन्ड ल भनेको त फर्स्ट ल भनेको चाहिँ चार्ज हो, सेकेन्ड ल भने एनर्जी हो है। यो मिस्टेक भएको रहेछ, यसलाई करेक्सन गरौँ होला है। मैले अस्ति पठाउने यहाँ चिन्ह लगाइरहेको थिएँ। फर्स्ट ल भन्यो भने चाहिँ चार्ज हुन्छ, सम्झिनुहोस् है। किर्चहफ फर्स्ट ल भन्यो भने चाहिँ कन्जर्भेसन अफ चार्ज हो, सेकेन्ड ल भन्यो भने चाहिँ कन्जर्भेसन अफ एनर्जी हो है। यसको एन्सर चाहिँ एनर्जी हुन्छ, बुझ्नुभयो? सेकेन्डमा एनर्जी हुन्छ, किनभने पोटेन्सियल डिफरेन्स हो नि त, sum of potential will be zero हुने हो नि त। पोटेन्सियल भने त वर्क डन त हो नि, वर्क डन भने त एनर्जी त हो नि। किन यो सेकेन्ड लले त यस्तो भन्ने होइन, EMF is equal to summation IR त हो नि।
भनेको इएमएफ भनेको त हाम्रो energy per unit, energy to take one unit charge त हो नि। त्यो भनेको work done per unit charge भन्ने भनेकै एनर्जी हो। त्यसलाई एनर्जीको रूपमा सम्झिनु भयो भने चाहिँ मिस्टेक भएको रहेछ, यो करेक्सन गराउनु होला, अस्ति उ गर्नुभयो भए। अब number 8, the voltage sensitivity of galvanometer will increase. के भयो भने इन्क्रिज हुन्छ भोल्टेज सेन्सिटिभिटी, करेन्ट सेन्सिटिभिटी भने coil of low resistance is use भनेको यदि रेसिस्टेन्स घट्यो भने सेन्सिटिभिटी बढ्छ भनेको। त्यही भएर जहिले पनि भोल्टेज सेन्सिटिभिटी बढाउनु पऱ्यो भने के गर्नु पऱ्यो भने हाम्रो भोल्टमिटर will increase भनेको भोल्टेज सेन्सिटिभिटी बढाउनको लागि चाहिँ रेसिस्टेन्स घटाउनु पऱ्यो, त्यो तपाईँहरूलाई थाहा हुनु पऱ्यो है। Eddy current do not cause, eddy current भनेको चाहिँ त्यो कुनै पनि ट्रान्सफर्मरमा हामीले यो थ्योरी पढाएको छैनौँ, तपाईँहरूलाई म अलिकति रिमाइन्ड मात्र गराउनु खोजेको क्वेसन गर्नको। इडी करेन्ट भनेको चाहिँ कस्तो भने यदि तपाईँले कुनै कन्डक्टरबाट, फ्ल्याट कन्डक्टरबाट प्लेटमा तपाईँले म्याग्नेटिक फिल्ड चेन्ज गराउनु भयो, जस्तै सामान्य अलिकति इडी करेन्ट भन्ने म बुझाइदिन्छु है त। यो तपाईँले यहाँनिरबाट म्याग्नेटिक फिल्ड लगाउनु भएको छ, यो नर्थ पोल, यो साउथ पोल है लाउनु भएको छ। अनि तपाईँले यहाँ एउटा कोइल राख्नुभयो भने कोइलबाट के हुन्छ त करेन्ट प्रड्युस हुन्छ। कोइल राख्नुभयो र कोइललाई तलमाथि गराउनु भयो भने यहाँबाट करेन्ट प्रड्युस हुन्छ, त्यसलाई हामी इन्ड्युस करेन्ट भनेर भन्छौँ है। यसलाई सजिलो भाषामा बुझ्दाखेरि म्याग्नेटिक फिल्डको बिचमा एउटा कन्डक्टरलाई राख्यो भने कन्डक्टरमा एउटा करेन्ट प्रड्युस हुन्छ भन्यौँ, ठिक छ, त्यो करेन्ट भयो। तर यदि यो म्याग्नेटिक फिल्ड बिचमा यो नर्थ पोल र साउथ पोल भएको ठाउँमा तपाईँले एउटा फ्ल्याट कुनै अब्जेक्ट राखिदिनु भयो अथवा पाता राखिदिनु भयो र पातालाई मोसनमा ल्याउनु भयो भने यहाँ करेन्ट आउँछ। तर यो करेन्ट चाहिँ कस्तो करेन्ट भइदिन्छ भने यस्तो सर्कुलर करेन्ट भइदिन्छ क्या, यो सर्कुलर करेन्ट भइदिन्छ, that does not flow, त्यो तारमा कन्डक्टरमा फ्लो भए जस्तै फ्लो हुन पाउँदैन। अनि यो चाहिँ कस्तो हुन्छ भने तपाईँले बालुवामा हावा चल्दाखेरि देख्नु भएको छ, बालुवामा हावा चल्दाखेरि त्यो यस्तो यस्तो इडिजहरू फर्मेसन हुन्छ के हो, त्यस्तो इडिजहरू फर्मेसन हुने हुनाले यसलाई इडी करेन्ट भने हो। यो ट्रान्सफर्मरमा इडी करेन्ट निस्किन्छ, त्यसले टुइँ साउन्ड आउँछ। आजकल चाहिँ इलेक्ट्रिक भेहिकलहरूमा यसले यो ब्रेक सिस्टमको लागि युज गर्छ फेरि इडी करेन्ट। कामै छैन भन्ने चाहिँ होइन, ट्रान्सफर्मरमा चाहिँ यसले इनर्जी लस गराउँछ, तर अहिले गुड्ने त्यो इलेक्ट्रिक भेहिकलहरूमा चाहिँ ब्रेकिङ सिस्टममा युज गरेको हुन्छ। एकदम कडो ब्रेक लाग्छ, थिच्ने बित्तिकै झ्याप्पै लाग्छ, एक सेकेन्ड पनि गाडी गुड्दैन, त्यस्तो खाले ब्रेकिङ सिस्टम हो इडी करेन्टको। यसले अब यहाँ भनेको छ eddy current do not cause भनेको इडी करेन्टले स्पार्किङ चाहिँ हुँदैन, आगो निस्किँदैन, ड्याम्पिङ पनि हुन्छ, हिटिङ पनि हुन्छ, इनर्जी लस पनि हुन्छ, सबै कुरा हुन्छ, तर स्पार्किङ चाहिँ हुँदैन, आगो चाहिँ निस्किँदैन। On which of the following law deflection magnetometer depends? Deflection magnetometer यो पनि हामीले थ्योरी पढेको छैन, तपाईँले यसो सम्झिनु होला। डिफ्लेक्सन म्याग्नेटोमिटर ले काम गर्ने प्रिन्सिपल भनेको टेन्जेन्ट ल हो, यो सम्झिनु होला। एमपिएस ल, बायोट साभार्ट ल, किर्चफ्स ल होइन, यसलाई सम्झिनु होला। टेन्जेन्ट ल चाहिँ डिफ्लेक्सन म्याग्नेटोमिटरमा काम गर्ने एउटा इन्स्ट्रुमेन्ट हो। अब number 11, when electron of mass m accelerated through the potential difference of V volt, when then the speed of electron would be भने अहिले तपाईँलाई फर्मुला नि याद भएको होला। फर्मुला याद भएको छैन भने के गर्ने भने काइनेटिक इनर्जीलाई त्यो इलेक्ट्रिकल इनर्जीले बराबर गराउने त हो नि। नभए यसो गर्नुभयो नि हुन्छ। यस्तो यसमा कन्फ्युज भयो भने के गर्नु भने यो भनेको काइनेटिक इनर्जी भयो, काइनेटिक इनर्जीलाई इबीले इक्वल गराउने है। तपाईँलाई भेलोसिटी सोधेको हो भने V square equal to 2EV by M भयो, भी निकाल्ने हो भने 2EV by am भन्ने एन्सर आउनु पर्यो। 2EV by am भन्ने एन्सर हाम्रो कुन छ भने यही मात्र अप्सन छ, अरू अप्सनै मिल्दैन। यो चाहिँ क्यालकुलेसन गरेर हेर्नुपर्छ कि तपाईँले कन्ठ गरेर हुनु पर्यो, होइन भने यो भ्यालु राखेर हेर्नुहोस्, you can easily get. यो त kinetic energy equal to EV भनेर हामीले त्यो उसमा नै पढाएको थियो नि त, फोटो इलेक्ट्रिक इफेक्टमा पढाएको थियो नि त, स्टपिङ पोटेन्सियल भनेर। हो, त्यो बेला स्टपिङ पोटेन्सियल भनेको थियो भने हामीले यहाँ पोटेन्सियल मात्र भन्यो। हो, त्यो बेलाको पोटेन्सियल हुँदा भेलोसिटी कति हुन्छ भनेर भन्यो। यो फर्मुला तपाईँलाई खासै समस्या हुँदैन। In a reverse bias condition depletion, reverse bias कन्डिसनमा जहिले नै पिएन जङ्सनको डिप्लेसन लेयर बढ्छ, बढ्छ भनेको रेसिस्टेन्स बढ्छ। त्यो डिप्लेसन लेयर बढ्नु भने रेसिस्टेन्स बढ्नु हो। तैपनि यहाँ पढौँ, in a reverse bias condition depletion layer on PN junction diode offers हाई रेसिस्टेन्स भनेको अब डिप्लिसन रिजन बढ्छ बढ्छ भन्ने सेन्स जुनले आउँछ त्यो राइट एन्सर हो क्या। जस्तै लो रेसिस्टेन्स भन्यो हुँदैन, झन् हाई रेसिस्टेन्स हुने हो, जिरो रेसिस्टेन्स भन्ने हुँदैन। अब ए र सी नभइसकेपछि यो डी भन्ने अप्सन नि भएन, किन ए र सी भनेको छ। अब हाम्रो एन्सर के हुनु पर्यो? हाई रेसिस्टेन्स भन्ने भयो। The loudness of sound is measured in, loudness त हामीले डेसिबलमा मेजर गरेको थियो, तपाईँहरूलाई यादै होला। अब हर्ज किन हुँदैन भने हर्ज फ्रिक्वेन्सीको युनिट हो। किलो हर्ज किन हुँदैन भने किलो हर्ज पनि फ्रिक्वेन्सीको युनिट हो। मेगा हर्ज किन हुँदैन भने यो पनि फ्रिक्वेन्सीको युनिट हो। यो त केही नजाने स्टुडेन्टले नि मिलाउन सक्छ। सबै फ्रिक्वेन्सीको युनिट छ, डेसिबल मात्र फ्रिक्वेन्सीको युनिट होइन भने त्यसलाई हामीले मजाले त्यो अप्सनमा छान्न सक्छौँ। अ लाइट सिग्नल भनेको लाइट भन्न खोजे है। A light cannot escape from the surface of, कुन सर्फेसबाट लाइट पास हुन सक्दैन भन्यो भने यो त युनिभर्सको क्वेसन त हो नि। लाइट पास हुन नसक्ने त ब्ल्याक होलबाट होइन। के छ तपाईँहरूलाई कतिको आइडिया भयो? यो अब मैले रेकर्ड पनि राखिदिन्छु, त्यो रेकर्ड पनि यसो फुर्सदको।